आदरणीय श्रोताहरूमा नमस्कार गर्दै आज म सारवति छन्दमा लालच विषयको कविता सुनाउँदैछु, सुनिदिनु होला सारवति छन्दमा। मानव मानव भित्र यहाँ जाल बिछाउँछ यो दुनियाँ, आपसमा किन सङ्कट यो लालच मात्र छ मूल जरो। स्वार्थ समापन आज नभई क्षणमै मालिक बन्न छिटै, इज्जत मान समेत सबै बेच्न छ उद्धत मानव नै। हार्दिक प्रेम र आदरको भाव समेत समाप्त भयो, शुष्क भयो किन मानवता, हुर्किन गो अब दानवता। वाक्य विवेक विषाक्त सबै दृष्टि छलित प्रदूषित भई, भोजन रुच्दछ रक्तमुखी गर्दन पूर्ण गरिब चुसी। आखिर खानु छ एक मुठी मानव भो बिन विघ्न चुसी। यो सब कारण सङ्कटको लालच मात्र छ मूल जरो। रोव रवाफ सबैमा गरौँ, शोक र चैन गरेर मरौँ, सम्पत्ति शोषणबाट हरौँ, माद प्रमाद पिएर चरौँ। यो सब भोक लिएर बढी मात्दछ पाप सवार चढी। शासक वर्ग प्रलोभनमा राख्छ र लड्छ बडो हुनमा। यो कुप्रवृत्ति संस्कृति झैँ ती घुसखोर बढे अति नै। मूल कुशासन कारण हो लालच मात्र छ मूल जरो। यो सब शेष कुशासनको दोहन गर्नु दुशासनको, भ्रष्ट प्रशासन शोषणको लालच मात्र छ मूल जरो। रोग छ यो सरुवा तगडो स्वाद मिलेपछि लालचको, यो विषको बिरुवा हुन गो आज उखेल्नु छ मूल जरो। यो विषको बिरुवा हुन गो आज उखेल्नु छ मूल जरो। र यो लालच विषयको कविता सारवति छन्दमा रचना गर्नुभएको थियो छन्दकवि डिल्लीराज नेपालज्यूले र उहाँ झापाका छन्दकवि पनि हुनुहुन्छ र उहाँले 2063 साल वैशाख महिनाको 17 गते रचना गर्नुभएको कविता मैले जे जस्तो सकेँ वाचन गरेर हजुरहरूलाई सुनाएँ। के कस्तो भयो हजुरहरूले प्रतिक्रिया दिनुहोला भन्दै आजको बसाइबाट म रमन भट्टराई बिदा चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।